हेलो साथीहरू, आज चाहिँ म करेला बनाउँछु।
नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आज यो हाम्रो च्यानलमा।
सो हजुरहरूले चाहिँ भन्दा अगाडि चाहिँ
आज हामी सिक्नेछौँ करेलाको तरकारी बनाउने तरिका।
काटिसकेको
करेलालाई हामीले गोलो गोलो गरी काट्नु पर्दछ र काटिसकेपछि हामीले
राखिसकेपछि राखेर
तितोपन हटाउनको लागि यसमा अलिकति नमकहरू हाल्नुपर्छ। नमक हालिकन अलिकति चलाउनु पर्दछ। हामीले चलाइसकेपछि यसमा अलिकति समय छोड्नुपर्ने हुन्छ।
त्यसको लागि चाहिँ
अलिकति समय छोडिसकेपछि करेलामा बिस्तारै पानी तितोपनहरू छोड्दै जान्छ।
कराही बसाल्ने साथ अब कराही तात्यो र मैले
तपाईहरु हेर्न सक्नुहुन्छ यो तितो छोडेको
करेला चाहिँ हामीले
करेला हो।
हालेर पनि रेडी गरिसकेको छु, हेर्न सक्नुहुन्छ हजुरहरूले। सो कराही तताइसकेको पनि मैले तेल पनि हालिसकेको छु। कराही तातिसकेको हुन्छ साथीहरू। अब
हामीले पकाउनको लागि कराई चुलोमा बसाल्यौँ। चुलोमा बसालिसकेपछि थोरै तेलहरू र जिरा र खुर्सानी भुट्यौँ। भुटिसकेपछि हामीले अगाडि काटेर राखेको करेला हाल्नुपर्ने हुन्छ। अनि त्यसमा स्वादअनुसार नुन, मसलाहरू हाल्ने गर्ने। हालिसकेपछि हामीले केही बेर चलाउने। केही बेर चलाइसकेपछि हामीले छोपेर राख्ने। छोपेर राखेपछि हेर्नुहोस् त साथीहरू, हाम्रो यहाँ करेला पाकिसक्यो।